सबैले दान, मोक्ष नि मिल्नेछ सम्मान। गरौँ गरौँ सबैले दान, मोक्ष नि मिल्नेछ सम्मान।
मोक्ष नि मिल्नेछ सम्मान, मोक्ष नि मिल्नेछ सम्मान।
हरे मोक्ष नि मिल्नेछ
सम्मान।
दामोदर भगवानको ल सबै शान्त भएर बसौँ।
जय हो।
आजभन्दा 5 वर्ष पहिला पनि हजुरहरूले कथा सुन्नुभएको थियो, अहिले पनि कथा सुन्दै हुनुहुन्छ। अब यी पुराणहरू किन रचना भए भन्दा हामी कस्ता छौँ? मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता। हाम्रो कसैको बुद्धि मन्द छ, कसैको भाग्य मन्द छ। ध्यान दिनुहोला, पुराणहरू किन रचना भए भने हाम्रो बुद्धिले वेदलाई राम्रोसँग बुझ्न सक्दैन, हैन? वेदको अर्थलाई राम्रोसँग हामीले ज्ञान गर्न पनि सक्दैनौँ। त्यसैले त्यो वेदको अर्थ सजिलो होस् भनेर पुराणहरूको रचना गरियो। किनभने वेदलाई सजिलै बुझ्न सकिँदैन, वेद त्यस्तो क्लिष्ट छन्। त्यसैले त्यो वेदलाई सहज रूपले बुझ्न नसक्ने भएको हुनाले यहाँ विभिन्न प्रकारका पुराणहरूको रचना गर्नुभएको छ महर्षि वेदव्यासले। किनभने वेदकै फलका रूपमा यी समस्त प्रकारका जति पुराणहरू छन् त्यो वेदकै फल हुन्। जस्तै आँपको वृक्षमा आँप फल्छ, त्यो आँप कति मिठो हुन्छ, तर त्यही आँपको रुखको पात खायो भने त्यो स्वाद छैन, हो कि नै? हैन? आँपको रुखमा आँप फल्छ, कति सुन्दर छ, कति रसिलो छ, यति मिठो फल फल्ने जुन रुख छ यो कति मिठो होला भनेर त्यो आँपको पात खायो भने त्यो स्वाद छैन, आँपको पात टर्रो हुन्छ। यति सुन्दर प्रकारको फल फल्ने रुखको त्यो बोक्रा कस्तो होला भनेर त्यो बोक्रा ताछेर खायो भने त्यो बोक्रा पनि टर्रो छ, तितो छ। तर त्यही रुखमा फेरि मिठो आँप फल्छ, हो कि नै? हैन? फल कति मिठो छ तर त्यसका बोक्राहरू मिठा छैनन्। त्यो रुखका पातमा पनि त्यो स्वाद छैन, तर त्यो फलमा त्यस्तै स्वाद छ। त्यसैगरी पुराणहरू पनि त्यही हुन्। पाकेको फल वेद कल्पतरुको आफै झरेको तल, चाखेको सुकले सुधार ससरी मिठो छ यो निर्मल। हैन? पाकेको फल वेद कल्पतरुको, कल्पतरु भनेको हामीले जे त्यहाँ बसेर चिताउँछौँ, जे कामना गर्छौँ, त्यही कुरा प्राप्त गर्नेलाई कल्पवृक्ष भनेर भनिन्छ। राति ददाति सङ्कल्पितम, राति ददाति, जे कुरा सङ्कल्प गरिन्छ, जे कुरा विचार गरिन्छ, त्यही कुरालाई प्राप्त गर्ने भएको हुनाले त्यसलाई कल्पवृक्ष भनेर भनिन्छ। त्यो कल्पवृक्षमा राम्रोसँग पाकेको फल पुराण हो क्या, मिठो छ यो निर्मल। पुराणका कथाहरू कस्ता छन् त नि भन्दा मिठो पनि छ अनि निर्मल पनि छ। संसारमा भएका कुरा जो मिठो छ त्यो सफा छैन, जो सफा छ त्यो फेरि हामीलाई मिठो लाग्दैन, हैन? जो जेरी बनाइन्छ, मिठाई बनाइन्छ, त्यो 3-4 दिनदेखि त्यो पिठोलाई प्लास्टिकमा बेरेर के के गरेर बनाएको छ, त्यो खानका लागि त मिठो छ तर त्यो निर्मल चाहिँ छैन। खाना जिब्रोका लागि बडो स्वादिलो छ तर त्यो मिठो छ तर निर्मल छैन। औषधि कति सफा छ तर त्यो हामीलाई फेरि मिठो लाग्दैन, हैन? संसारमा जे कुरा मिठो छ त्यो सफा छैन, अनि जे कुरा सफा छ फेरि हामीलाई त्यो मिठो लाग्दैन। तर पुराणका कथाहरू मात्रै त्यस्ता छन्, मिठो छ यो निर्मल। पुराणका कथा मिठा पनि छन् अनि सफा पनि छन्। संसारमा सफा पनि खोज्नु छ अनि मिठो पनि खोज्नु छ भने भगवानको कथा हो, त्यहाँ बाहेक अन्त कहीँ पनि त्यो सम्भव छैन। प्यारो भागवती कथामृत सधैँ कल्पान्त नै पावन, बारम्बार पिउन रसिक जनले यो सर्वदा नूतन। यो भगवानको कथालाई त बारम्बार पिइरहनुपर्छ, किनभने बारम्बार पिउन रसिक जनले यो सर्वदा नूतन। पुराणका कथा सधैँ नयाँ नयाँ हुन्छन् रे। किनभने हिजो टोपी किन्यो, आजभन्दा एक वर्ष पहिला कुनै वस्त्र किन्नु भएको छ भने त्यो आज एक वर्ष पुरानो भइसक्यो, हैन? आजभन्दा एक वर्ष पहिला जुनै वस्त्र किन्नु भएको छ भने त्यो एक वर्ष पुरानो भइसक्यो। तर भगवानका कथाहरू यो सर्वदा नूतन, जति सुन्यो त्यति नयाँ लाग्छ। त्यही भएर पुराणका कथाहरूलाई राम्रोसँग हामीले सुन्नुपर्छ। किनभने हिजो पनि यो कथा सुनियो, अस्ति पनि कथा सुनियो, आजभन्दा दशौँ पन्ध्रौँ वर्ष पहिला पनि हजुरले भगवान कथा सुन्नुभयो र अहिले पनि भगवान कथा सुन्दै हुनुहुन्छ, तर यो पुरानो भन्ने कहिल्यै पनि लाग्दैन। किनभने भगवानका कथा कहिले पुराना हुँदै हुँदैन। यो सर्वदा नूतन, सधैँ नयाँ नयाँ लागिरहन्छ। त्यसैले भगवानका यी कथाहरूलाई राम्रोसँग सुन्नुपर्छ। यो विष्णु पुराणको पनि प्रारम्भमा मङ्गलाचरण छ। विष्णु भनेको व्यापक, जो ईश्वर व्यापक हुनुहुन्छ, जसले समस्त प्रकारको संसारलाई व्यापक गरिबक्सेको छ, उहाँलाई विष्णु भनेर भनिन्छ। उहाँको महत्त्वलाई दर्शाउनका निम्ति विष्णु पुराणमा अत्यन्त सुन्दर प्रकारले यहाँ व्यवस्था गरिएको छ। कुनै पनि कर्म गर्नुभन्दा पहिला मङ्गलाचरण गर्नुपर्छ। मङ्गलाचरण भनेको मङ्गलम आचरणम इति मङ्गलाचरणम, हैन? आचरण मङ्गल नभएसम्म काम पनि मङ्गल हुन्न क्या। जबसम्म आचरण मङ्गल हुँदैन तबसम्म कार्य पनि मङ्गल हुन सक्दैन। मङ्गलाचरण भनेको आचरणलाई मङ्गल गर्ने काम हो। गरिरहेको काममा कुनै पनि प्रकारको विघ्न बाधा नआओस् भनेर मङ्गलाचरण गरिन्छ। ध्यान दिनु है, मङ्गलाचरण भनेको गरिरहेको काम कुनै पनि बाधा नआओस्, कुनै पनि दुःख नपरोस् भनेर ग्रन्थको प्रारम्भमा पहिले मङ्गलाचरण गरिन्छ। यो मङ्गलाचरण तीन प्रकारको हुन्छ, नमस्कारात्मक, आशीर्वादात्मक र वस्तु निर्देशात्मक, तीन प्रकारका मङ्गलाचरण हुन्छन्। त्यो मङ्गलाचरण भनेको गरिरहेको कर्ममा कुनै विघ्न नआओस् भनेर मङ्गलाचरण गरिन्छ। हामी पनि कतै साइटमा जाँदैछौँ भने राम्रो कुरा हेरेर जान्छौँ, हैन? मन्दिरलाई दाहिने परिक्रमा गरेर जान्छौँ, हैन? कुनै सुन्दर प्रकारको वस्तुलाई भोजन गरेर बल्ल हामी यात्रालाई प्रारम्भ गर्छौँ। मङ्गलाचरण भनेको त्यही हो। र हामी सबैको जीवन पनि मङ्गलाचरणबाटै चलेको छ। खेतमा कुनै नयाँ अन्न पाक्यो भने पनि त पहिला हामी गएर नागलाई चढाउँछौँ, हैन? भएका इष्टदेवहरूलाई लगेर हामीले अर्पण गर्छौँ, हैन? खेतमा कुनै नयाँ अन्न पाक्यो, कुनै प्रकारको फलको प्राप्ति भयो भने पहिला त्यो पाकेको फल भगवानलाई लगेर चढाइन्छ, नागको थानमा, अगेर भगेरको थानमा लगेर चढाइन्छ। त्यो पनि मङ्गलाचरण हो। हाम्रो जीवन पनि मङ्गलाचरणकै माध्यमद्वारा चलिरहेको छ, हैन? घरमा नयाँ सन्तानको जन्म भयो भने पनि पहिला कुलपितृलाई हामी धन्यवाद दिन्छौँ, ध्वजा चढाउँछौँ, अनेक प्रकारका वस्तुहरू अर्पण गर्छौँ। कतै यात्रामा पनि देवी देउरालीहरूलाई सम्झेर हामी मङ्गलाचरण गर्छौँ कि भगवान हाम्रो जीवनमा कुनै पनि विघ्न बाधा नआओस् भनेर। हामी सबैको एउटा उद्देश्य के हो भने गरेको काममा बाधा नआओस् भन्ने हामी सबैको उद्देश्य हो, हैन? हामी सबैको हृदयमा के छ भने गरिरहेको काममा कुनै पनि विघ्न नआओस् भन्ने हाम्रो उद्देश्य छ। त्यसैले विष्णु पुराणको प्रारम्भमा पनि यहाँ मङ्गलाचरण गर्नुहुन्छ। मङ्गलाचरण सानो छ तर मङ्गलाचरणले धेरै कुरा भनेको छ। विष्णु पुराणको प्रारम्भमा केवल ओमको मङ्गलाचरण छ, केवल ओमको मङ्गलाचरण छ। ओम कसरी मङ्गलाचरण हो त भने ओमकार चाथ शब्दश्च द्वावेव ब्रह्मण पुरा। ग्रन्थको प्रारम्भमा ओम र अथ भन्ने शब्द भयो भने त्यो पनि मङ्गलाचरण हो। कति राम्रो कुरा छ। यहाँ कुनै श्लोक छैन, विष्णु पुराणको सुरुमा केवल ओम भनेर मङ्गलाचरण गरिएको छ। ओमकार चाथ शब्दश्च द्वावेव ब्रह्मण पुरा। ग्रन्थको प्रारम्भमा ओम अथवा अथ शब्द भयो भने त्यो पनि मङ्गलाचरण हो। किनभने कण्ठम भित्वा बहिर्यातो तेन माङ्गलिकं भुवौ। ब्रह्माजीबाट पनि यो उत्पत्ति भएको, ब्रह्माजीको मुखबाट पनि उच्चारण भएको ओम अनि अथ शब्द। त्यसैले विष्णु पुराणमा कुनै श्लोकद्वारा मङ्गलाचरण गरिएन, यहाँ केवल ओम भनेर मङ्गलाचरण गरियो। किनभने ओम भन्दा ठुलो मङ्गलाचरण अरू केही पनि छैन, हैन? अ उ म मिलेर ओम बन्दछ, नाद अनि बिन्दु मिलेर यी पाँचवटै प्रकारका अवयवहरू मिल्दा ओम शब्दको उच्चारण हुन्छ। ओममा समस्त प्रकारको ब्रह्माण्ड अटाएको छ। त्यसैले विष्णु पुराणको प्रारम्भमा के गर्नुहुन्छ, केवल ओमबाट मात्रै मङ्गलाचरण गर्नुहुन्छ। किनभने ओमकार चाथ शब्दश्च द्वावेव ब्रह्मण पुरा, ओम र अथ शब्द पनि पुराणहरूमा मङ्गलाचरणकै रूपमा मानिएको छ। अब यहाँ सुतजी महाराजले 88,000 ऋषिहरूलाई नैमिषारण्य नाम गरेको परम र पावन क्षेत्रमा बताउनुहुन्छ। पराशरम मुनिवरम कृतपौभार्णिक क्रियम मैत्रेयः परिपप्रक्ष पर्णिपत्याभिवाद्य च। पराशरम मुनिवरम, पराशर नाम गरेका ऋषि हुनुहुन्थ्यो।
कस्ता ऋषि त भन्ने कृत पौहार्णिक क्रियम, बिहानको नित्य कर्मलाई समापन गरेर नित्य कर्मबाट निवृत्त भएर बस्नुभएका पराशर नाम गरेका मुनिलाई मैत्रेय नाम गरेका ऋषि गएर के गर्नुहुन्छ? पहिला चरणहरू छोएर सोध्नुहुन्छ। ध्यान दिनु, पराशर नाम गरेका ऋषि हुनुहुन्छ। पराशर नाम गरेका ऋषिलाई गएर मैत्रेय नाम गरेका ऋषिले के गर्नुहुन्छ? पहिला पाउ छुनुहुन्छ। पाउ छोएर के गर्नुहुन्छ? मैत्रेय परिपप्रक्ष प्रणिपत्याभिवाद्य च, अभिवादन गरेर पाउ छोएर गुरुवर मलाई ज्ञानको प्रदान गर्नु पर्यो भनेर निवेदन गर्नुहुन्छ। भन्नुहुन्छ, गुरुवर हजुरले मलाई धेरै प्रकारका शास्त्रहरूको अध्ययन गराउनु भएको छ। मैत्रेयले भन्नुहुन्छ यहाँ, धर्मशास्त्राणि सर्वाणि तथा अङ्गानि यथाक्रमम्। हजुरले मलाई धेरै धर्मशास्त्रको बारेमा व्याख्या गर्नुभएको छ, धर्मशास्त्रका विभिन्न प्रकारका उपदेशहरू हजुरले मलाई दिइरहनु भएको छ। त्यसैले वक्ष्यन्ति सर्वशास्त्रेषु प्रायसोपि एपि विद्विषः। उहाँले भन्नुहुन्छ मैले समस्त प्रकारका शास्त्रहरूको राम्रो अध्ययन गरेको छु, मैले धेरै अभ्यास पनि गर्नु परेको छैन, हजुरले समस्त प्रकारका कुराहरू मलाई बताइरहनु भएको छ। त्यति मात्रै नभएर मेरा शत्रुहरूले पनि मलाई भन्न सक्दैनन्, हैन, मेरा विपक्षीहरूले पनि मलाई तिमीले धर्मशास्त्र जानेका छैनौ भनेर भन्नै सक्दैनन्, किनभने हजुरको कृपाले वक्ष्यन्ति सर्वशास्त्रेषु प्रायसो एपि विद्विषः, मेरा शत्रुहरूले पनि मलाई तिमीले राम्रो पढेका छौ भन्छन्। मेरा शत्रुहरूले पनि मेरो कहिल्यै विरोध गर्दैनन्, तिमीले धर्मशास्त्र जानेका छैनौ भनेर कसैले भन्दैन। त्यसैले गुरुवर हजुरका कृपाले मैले धेरै धर्मशास्त्रको अध्ययन गरेको छु, अब मलाई केही प्रश्नहरू सुन्ने इच्छा छ, केही प्रश्नको उत्तर सुन्ने इच्छा छ, त्यो बताइदिनु पर्यो भनेर प्रश्न गर्नुहुन्छ।